दर्शकबिन नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। असममा जारी गरिएको राष्ट्रिय नागरिक पञ्जी अर्थात् एनआरसीको विरुद्धमा बिहिबार कोलकातामा निकालेको एउटा र्यालीको नेतृत्व गर्दै तृणमूल प्रमुख मुख्यमन्त्री ममता ब्यानर्जीले सडकमा उत्रिएर आफ्नो आक्रोश व्यक्त गरिन्। यस अवधि मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्र सरकारमाथि निशाना लगाउँदै केन्द्रले आफ्नो पुलिसलाई प्रयोग गरेर असममा जस्तो बंगालका मानिसहरूको मुख बन्द गर्नु नसक्ने बताउँदै हिन्दू, मुस्लिम, सिख, इसाई सबै धर्मको निम्ति आफू एनआरसीको विरुद्धमा अघि आएको दावी गरिन्। गोजमुमो अध्यक्ष विमल गुरुङले एक प्रेस विज्ञप्ति मार्फत एनआरसीबारे स्पष्टीकरण अनि सुझाव जारी गरेका छन्। असममा एनआरसीबाट गोर्खाको नाम छुटेको सन्दर्भमा भइरहेको राजनैतिक चर्चालाई तथ्य अन्तर्गत राखेर समाधान खोज्नुपर्ने बताउँदै विज्ञप्तिमा गुरुङले एनआरसीमा नाम छुट्नेहरूको समस्या केवल राजनैतिक बयानबाजीले समाधान नगर्ने र यसको निम्ति कानुनी प्रक्रियातर्फ गएर कार्य गर्ने सुझाव दिएका छन्। बंगालमा एनआरसी लागू हुनु अघि नै गोजमुमोले दस्तावेजीकरणमा जनतालाई सहयोग पुर्याउन पार्टीको तर्फबाट विभिन्न टिमको गठन गरिने साथै पार्टीले गृह मन्त्रालय लगायत सम्बन्धित सबै मन्त्रालय अनि विभागमा जनाउने बताउँदै असममा एनआरसी प्रक्रियामा छुटेका पीडित गोर्खाहरूलाई न्याय दिलाउन लगातार पहल गर्ने निर्णय लिएको पनि जानकारी गराउँछौँ भनी उल्लेख गरिएका छन्। सिक्किमका प्रमुख फुटबल संस्थान सिक्किम फुटबल एसोसिएसन अनि खेलाडीहरूको संगठन फुटबल प्लेयर्स एसोसिएसन अफ सिक्किम बीचको सन्तोष ट्रफी विवाद साम्य हुन नपाई हाल राजधानीको पाल्जोर स्टेडियममा आयोजना भइरहेको सिक्किम प्रिमियर लीग अन्तर्गत म्याच सकेपछि अम्पायर सुभाष तामाङमाथि कथित रूपमा हातपात गरेको घटनाले ठूलै विवाद सृजना गरेको छ। उक्त घटनाबाट सृजना भएको आरोप प्रत्यारोपणबीच सिक्किम प्रिमियर लीग खेल्दै गरेका 8वटा मध्ये 6वटा क्लबले संयुक्त रूपमा लीग बहिष्कार गर्ने घोषणा गरेको छ।
आज पनि हामीलाई त्यहाँदेखि त्यसकै कन्टिन्यूमा अन्त हामीलाई सरदार बोलाएको थियो होइन। सरदार बोलाउँदाखेरि म बिहान चाहिँ सरदार थाना पुगेर आएँ। अन्त सरदार थाना पुगेर आउँदाखेरि उहाँ उताबाट पनि आक्रमणकोहरू नै आउनुभएको थियो है, उहाँको प्रेसिडेन्टहरू पनि। त्यहाँदेखि त्यहाँ हामीले गएर चाहिँ एसओ साहबसँग हामीले गफ गऱ्यौँ। एसओ साहबले भन्नुभयो यो सानो कुरा हो, अब तपाईँहरू हाम्रो साथीभाइहरूमा मिलाइहाल्नु, किन यसो भन्नु। त्यहाँदेखि ठिकै छ। त्यहाँदेखि हामी पनि म पनि अब भनेँ होइन, तपाईँहरूले पनि उनीहरूले पनि भन्यो, उनीहरूले भने हामीले त्यो गेमको उयसमा आएर गरेँ होइन, त्यसो नलिनु भने। अन्त मैले गेमको तपाईँहरू त्यो आएर गऱ्यो, तर भए पनि तपाईँहरूले त बादमा सोच्नु पऱ्यो नि त कि मेरो त बालबच्चा छ, फ्यामिली छ। त्यहाँदेखि उनीहरूले भने त्यसो कम्प्रोमाइज गरौँ होइन, त्यहाँदेखि कम्प्रोमाइज गरौँ भनेर उहाँहरूको एडभोकेट पनि हुनुहुन्थ्यो है, त्यहाँदेखि सँगै ल्याउनु भएको थियो। त्यहाँदेखि त्यतिकै गफ गरेर त्यहाँदेखि हामी बाहिर आयो, त्यहाँदेखि सर्ट आउट गर्नुको लागि बाहिर आयो सदरमा। जस्तो बाहिर आएर हामी त्यहाँदेखि कुरा गऱ्यौँ होइन। त्यहाँदेखि कुरा गरेर मैले प्रेसिडेन्टलाई भनेको थिएँ म मात्रै गरेर हुँदैन, किनभने मेरो एसएफए हाम्रो अलग्गै बोर्ड हो, हाम्रो एसएफएको अन्डरमा हामी रेफ्री बोर्ड अलग्गै छ, रेफ्री बोर्डमा हाम्रो एचआर हुनुहुन्छ होइन, सेक्रेटरी, त्यहाँदेखि मेम्बर हुनुहुन्छ, हामी मेम्बरहरूसँग सबै सल्लाह गरेर तपाईँलाई इन्फर्म गर्छु भन्नुभएको थियो। त्यहाँदेखि उहाँले भन्नुभएको थियो छिटो इन्फर्म गरेर हामी तपाईँहरूसँग मिलेर हामी तपाईँको शिर उठाउनु छ, के गर्नुपर्ने छ हामी गरिहाल्छ भन्नुहुँदै थियो। त्यहाँदेखि हुन्छ नि भनेर हामी सदर थानाबाट छुट्यौँ। अन्त सरदारबाट थानाबाट छुटेर त अन्त अहिले हालैमा सुन्दाखेरि उहाँहरूले पनि प्रेस कन्फरेन्स दिनुभयो, फेरि रेफ्रीको एगेन्स्टमा भन्नुभयो, फेरि उहाँहरूले भन्नुहुन्छ हामी मिल्यौँ भनेर है
रेफ्रीको एगेन्स्टमा छैन उहाँहरूको चाहिँ विशेष गरी एसएफएले जुन उहाँहरूमाथि एक्सन गरेको छ, 1 इयर नगर्नु, उहाँहरूले पार्टिसिपेट गर्नु नपाउने यसमाथि गरेको छ।
एसएफएको। अब
रेफ्रीलाई उहाँहरूले माफी मागेको छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर अब उहाँहरूले सर्ट आउट गर्छ। अब हामी पनि अब मिल्ने नै कुरामा छ, किनभने चाहिँ अब हामी पनि कसैको लाइफ त हामी बिगार्न चाहँदैनौँ, उहाँहरू पनि आउँदो प्लेयरहरू होइन, हामी पनि अब एउटा स्टेटको रिप्रेजेन्ट गर्छौँ रेफ्री, अब उहाँहरू पनि स्टेटलाई नै रिप्रेजेन्ट गर्नुहुन्छ। त्यहाँदेखि उहाँहरूले चाहिँ अस्ति नै एसएफएलाई भन्नुभएको थियो रहेछ हामीलाई अर्को रेफ्री चाहिन्छ, अर्को रेफ्री चाहिन्छ भनेर होइन। उहाँहरूलाई हामीले चाहिँ स्टेटको रेफ्री मात्रै होइन बाहिरको रेफ्री पनि ल्याएर दिएकै हो। तपाईँहरू पनि साक्षात हुनुहुन्छ, पहिला पनि है एकपल्ट आक्रमण नै हिमालय नै होला सायद गभर्नर्स वर्ल्ड कप खेल्दाखेरि झगडा भएको, त्यतिखेर पनि बाहिरको रेफ्रीलाई कुटेकै हो है। अन्त उहाँहरूले बाहिरको रेफ्री धरीलाई त छोडेन भनेपछि त होइन, अब लोकललाई त झन् त्यसै पनि अब हेप्ने आइहाल्छ।
भनेपछि उहाँहरूको एउटा बाहना मात्रै हो रेफ्री त्यो बाहिरको ल्याउनु।
अन्त म चाहिँ युनिकर्न फुटबल क्लब जोमनी यो पालिको ए डिभिजनबाट रिप्रेजेन्टेटिभ होला। अन्त मलाई चाहिँ आजको दिनमा हामी यहाँ सबै क्लब छवटा club in total from A डिभिजनले चाहिँ युनानिमसली डिसाइड गरेको छ कि बोयकट गर्नु। We not only have the support of the players but these six clubs as well. अन्त हामीले चाहिँ यो बोयकट लिगलाई किन गरेको, अन्त आक्रमणलाई चाहिँ why we are supporting is because आक्रमणसँग जे भएको छ SFA has went personal vendetta निकालेर उहाँहरूले चाहिँ एउटा क्लबलाई प्लेयरको फल्स एलिगेसन लगाएर चाहिँ क्लब डल्लैलाई सस्पेन्ड गरेको छ। अन्त हामीले यो चिजलाई चाहिँ एकदमै सपोर्ट गर्दैन। त्यही कारणले चाहिँ हामी आज आक्रमणको सपोर्टमा यता आइराखेको छ ल।
कुन कुन क्लब छ तपाईँले छ, पाँचवटा, छवटा क्लब भन्नुभयो
अरू क्लब
छवटा क्लब कुन
नि के?
चाहिँ बोइज क्लब भयो ल, त्यहाँदेखि कुमार स्पोर्टिङ क्लब भयो ल, त्यहाँदेखि हाम्रो हिमालयन स्पोर्टिङ क्लब, अन्त हाम्रो भयो युनिकर्न, हामीसँग चार, त्यहाँदेखि आक्रमण एउटा, त्यहाँदेखि वान फ्यामिली, त्यहाँदेखि युनाइटेड सिक्किम पनि। So all six of us, six clubs have decided to boycott the league.
यो अहिले जुन हुँदै गरेको लिग, ओके।
नै अनगोइङ लिग। अन्त हामी अब लास्ट फाइनल स्टेजमा च्याम्पियनसिपको लागि म्याच चल्दैछ, रेलिगेसनको लागि पनि टफ हुँदैछ।
कतिवटा म्याच थियो अब?
तर हामीलाई अब पोइन्टसँग मतलब छैन, because अब हाम्रो फेलो क्लब्सहरूलाई यसरी टार्गेट गऱ्यो भने हामीलाई पोइन्टसँग मतलब पनि छैन, हामीलाई च्याम्पियनसिपको पनि मतलब छैन। हामीलाई एकजुट भएर हामी आफ्नै फेलो टिममेट्स अन्त फेलो क्लबलाई चाहिँ हामी यहाँ सपोर्ट गर्न आएको।
यदि एसएफएले।
कंग्रेस नेता अधीर रञ्जन चौधरीले एनआरसी विषयमा बोल्दै भारतीय जनता पार्टीले वास्तवमा साम्प्रदायिक राजनीति गरिरहेको, यसैले एनआरसी मार्फत देशमा बसोबासो गर्ने मुसलमानहरूलाई सरकारले देश बाहिर निकाल्ने योजना बनाइरहेको छ भनी आरोप लगाएका छन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लोकसभा सांसद इन्द्रहाङ सुब्बाले दक्षिण सिक्किमको चिसोपानी स्थित Centre for Computer and Communication Technology अर्थात् सीसीसीटीको भ्रमण गरेर त्यहाँका विद्यार्थी, शिक्षक, शिक्षिका एवं कर्मचारीहरूसित कुराकानी गरे। यस अवसरमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै सांसद सुब्बाले विद्यार्थीहरू भोलिका कर्णधार हुन्। एकजना विद्यार्थीलाई सफल बनाउन जतिको महत्त्वपूर्ण भूमिका एउटा शिक्षण संस्थान र शिक्षक शिक्षिकाहरूको हुन्छ, उत्तिकै विद्यार्थीहरूले पनि आफ्नो तर्फबाट बल गर्नुपर्ने बताए। उनले स्थानीय विद्यार्थीहरूलाई नवीन विचारको साथ एनआईटी र आईआईटी संस्थानहरूले जस्तै उदाहरणीय कार्य गर्ने आह्वान पनि गरे। भ्रमणका क्रममा सीसीसीटीका शिक्षकहरूले कतिपय मागहरू पनि राखे, जसलाई आगामी दिनमा समाधान गरिने सांसद सुब्बाले आश्वासन दिएका छन्। संशोधित नयाँ ट्राफिक कानूनलाई लिएर केन्द्र अनि राज्यहरूबीच विवाद बढ्दै गइरहेछ भने भाजपा शासित गुजरात सहित 11 राज्यहरूले जरिमानाको राशिलाई घटाइदिएको छ। त्यही पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले नयाँ संशोधित ट्राफिक कानूनलाई राज्यमा लागू गराउन अस्वीकार गरिदिएकी छिन्।
गोर्खा दुःख निवारक सम्मेलन अनि डाक्टर इन्द्रमान साहित्य कला प्रतिष्ठान दार्जिलिङको संयुक्त आयोजनामा गोदोनिस भवनमा कृष्ण सोनाम स्मृति चित्रकला प्रतियोगिता 2019 सम्पन्न गरियो। उक्त प्रतियोगितामा 14वटा माध्यमिक विद्यालयका सिनियर अनि जुनियर दल गरेर मोट 56 जना विद्यार्थीहरूले भाग लिएका थिए। गोदोनिस अध्यक्ष बीबी गुरुङको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमको प्रमुख अतिथिमा राज्यसभा सांसद शान्ता छेत्री रहेकी थिइन्। चित्रकारद्वय हेमु राई अनि छेन्डुप लेप्चा निर्णायकको पदमा आसीन उक्त प्रतियोगिताको फलाफलमा प्रथम स्थान नेहा राई आर्य स्कुल, दोस्रो स्थान अनुज राई आरकेएसपी स्कुल अनि तेस्रो स्थान समीक्षा मुखिया शारदेश्वरी हाई स्कुल भए भने सिनियरमा प्रथम मायलमित लेप्चा घुम बालिका हाई स्कुल, दोस्रो स्थानमा सयदिया तामाङ घुम बालिका हाई स्कुल, तेस्रो स्थानमा निखिल मिचारा शिक्षा सङ्घ हाई स्कुलले प्राप्त गरेका छन्।
यसलाई दुई क्याटेगोरीमा छुट्याएको छौँ, जुनियर र सिनियर। जुनियर क्याटेगोरीमा क्लास 5, 6 र 7 का विद्यार्थीहरूले भाग लिनेछन् अनि सिनियर ग्रुपमा क्लास 8, 9 र 10 का विद्यार्थीहरूले भाग लिनेछन्। र यसमा आजको यस प्रतियोगितामा जुनियर क्याटेगोरीमा जुनियर वर्गमा प्रथम भए आर्य हाई स्कुलका नेहा राई, दोस्रो भएका छन् आरकेएसपी हायर सेकेन्डरी स्कुलका अनुज राई औ तेस्रो भएकी छिन् शारदेश्वरी गभर्मेन्ट गर्ल्स हायर सेकेन्डरी स्कुलबाट समीक्षा मुखिया। उसरी नै सिनियर क्याटेगोरीमा सिनियर वर्गमा आज प्रथम भएका छन् घुम गर्ल्स हाई स्कुलबाट मायलमित लेप्चा अनि दोस्रो भएका छन् घुम गर्ल्स हाई स्कुलकै साइदिया तामाङ अनि तेस्रो भएका छन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलबाट निखिल मिजा।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। एसके लाइभमा बाँकी समाचारहरूको सिलसिला लगातार जारी नै रहनेछ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।